के तपाईलाई आफ्नो गुगल अकाउन्टको पुरानो युजरनेम मन परेको छैन र फेर्ने सोचमा हुनुहुन्छ? धेरैले चाहेको र लामो समयदेखि कुरेको फिचर अन्तत गुगलले नेपालमा पनि उपलब्ध गराएको छ। अब तपाईले आफ्नो गुगल अकाउन्टको युजरनेम अर्थात् जिमेलमा @gmail.com भन्दा अगाडिको नाम सजिलै फेर्न सक्नुहुनेछ। यो गुगलले अकाउन्ट बनाउन सुरु गरे यताकै 20 वर्ष पछिको सबैभन्दा महत्त्वपूर्ण अपडेट हो। युजरनेम फेर्दा तपाईको पुरानो इमेल, गुगल ड्राइभका डेटा, फोटोज र अकाउन्ट हिस्ट्री पूर्ण रूपमा सुरक्षित रहनेछन्। अर्को गजबको कुरा के छ भने युजरनेम परिवर्तन गरेपछि पनि तपाईको पुरानो इमेल एड्रेस यथावत रहनेछ। कसैले तपाईको पुरानो जिमेलमा इमेल पठायो भने त्यो सिधै नयाँ युजरनेममै प्राप्त हुनेछ। तपाईले नयाँ वा पुरानो जुनसुकै युजरनेमबाट लगइन गर्न सक्नुहुन्छ र चित्त नबुझे पुरानै नाममा फर्किन पनि मिल्छ। तर एउटा कुरा ध्यान दिनुहोला, गुगलको नियम अनुसार तपाईले आफ्नो युजरनेम वर्षमा एक पटक मात्र र एउटा अकाउन्टको जीवनकालमा बढीमा 3 पटकसम्म मात्र फेर्न पाउनुहुनेछ। त्यसो भए गुगल अकाउन्टको युजरनेम कसरी फेर्ने त? यी स्टेपहरू फलो गर्नुहोस्। सबैभन्दा पहिले मोबाइलमा जिमेल एप खोल्नुहोस् र माथि दायाँपट्टि रहेको आफ्नो प्रोफाइल आइकनमा ट्याप गर्नुहोस्। त्यसपछि म्यानेज your गुगल अकाउन्टमा जानुहोस्। अब माथिपट्टि रहेको पर्सनल इन्फो ट्याबमा क्लिक गर्नुहोस्। अलि तल स्क्रोल गरेर इमेल लेखिएको अप्सनमा ट्याप गर्नुहोस्। त्यसपछि गुगल अकाउन्ट इमेल भित्र रहेको आफ्नो युजरनेममा क्लिक गर्नुहोस्। यहाँ सेक्युरिटीका लागि आफ्नो पासवर्ड वा पासकी राख्नुहोस्। अब चेन्ज गुगल अकाउन्ट इमेल अप्सनमा गएर आफूलाई मन परेको नयाँ युजरनेम राख्नुहोस्। यति गरेपछि तपाईको नयाँ जिमेल युजरनेम सेट हुनेछ। के तपाई पनि आफ्नो पुरानो युजरनेम फेर्ने सोचमा हुनुहुन्छ? आज यो नयाँ फिचर ट्राई गर्नुहोस् र यो जानकारीमूलक भिडियो साथीभाइलाई सेयर गर्न नभुल्नुहोला।